छोटो मिठो मन्तव्यको लागि। अबको पालो लेखकको पालो छ। अवरुद्ध आवाज लघुकथा सङ्ग्रहका लेखक गोपीराम भण्डारीलाई आफ्नो मन्तव्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक सर, सुरभि साहित्य प्रतिष्ठानका सचिव पनि हुनुहुन्छ। यसै गरी आजको यस पुस्तक लोकार्पण कार्यक्रमका अध्यक्ष, सुरभि साहित्य प्रतिष्ठानका संरक्षक, वरिष्ठ साहित्यकार समालोचक युवराज मैनाली सर, त्यसै गरी आजको यस कार्यक्रमका आकर्षक व्यक्तित्व त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका निवर्तमान प्रमुख समालोचक, वरिष्ठ समालोचक मेरा आदरणीय गुरु प्राध्यापक डाक्टर खगेन्द्र लुइटेल सर, यसै गरी आजको प्रमुख वक्ताका रूपमा नेपाल सरकारका पूर्व सचिव, सुशासनविद, पूर्वीय तथा पाश्चात्य साहित्यका विज्ञ भन्छु म, ज्ञाता, प्रशिक्षक, समालोचक, धेरै विशेषताहरू छन् उहाँसँग। उहाँबाट सिक्नुपर्ने कुराहरू र उहाँको छत्रछायामा यस पुस्तकले पनि भूमिका लेख्ने अथवा भूमिका सजाउने मौका पायो, त्यसका लागि म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी आजका विशिष्ट अतिथि, अघि भनिसक्नुभयो दाजुभाइ भनेर, अब त्योभन्दा पनि हामी पहिला चिनेका थिएनौँ, यही साहित्यिक फाँटबाटै चिन्जान भयो। ठाकुर शर्मा भण्डारी सर हुनुहुन्छ। यसै गरी मैले कतिपय नाम नसुनेका नरेन राज पौडेल सर हुनुहुन्छ। यस्तै गरी मानव पुस्तकालयका परिकल्पनाकार हुनुहुन्छ, मानव पुस्तकालयका अध्यक्ष हुनुहुन्छ। यसै गरी हाम्रो लघुकथा केन्द्रका अध्यक्ष लता केसीजी हुनुहुन्छ। यहाँ विभिन्न साहित्यसँग सम्बन्धित संस्थाका जस्तो वाङ्मय प्रतिष्ठान, सुरभि साहित्य प्रतिष्ठान लगायतका धेरै संस्थाहरूबाट प्रतिनिधित्व गरेर आउनुभएको छ। यसै गरी महेश प्रसाई सर हुनुहुन्छ, उहाँ वरिष्ठ कवि पनि हुनुहुन्छ। माफ गर्नुहोला, मैले कतै नाम लिँदा लिँदै कसैको छुट्यो भने मेरा लागि सबै अग्रज, दिग्गज, विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। कतै नाम लिन छुटाएँ भने पनि यहाँहरूले समग्रमा मेरा अग्रासन र यता मेरा सम्मुखमा बस्नुभएका सम्पूर्ण सञ्चार माध्यमबाट आउनुभएका सञ्चारकर्मी मित्रहरू र मलाई अत्यन्त माया गरेर आउनुभएका मेरा मित्रहरू, त्यसै गरी प्रकाशनमा सहयोग पुर्याउनुहुने घनश्याम श्रेष्ठ र डिजाइनर केशव केसीज्यू, जल हल र खाजासहितको आतिथ्यताका व्यवस्थापन गरिदिनु हुने ग्रिन लिफ फुडका प्रोप्राइटर नरेन्द्र तिमिल्सिना र ग्रिन लिफ परिवार, यसै गरी मैले नाम नछुटाएका उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा न्यानो अभिवादन समर्पण गर्न चाहन्छु। भनिन्छ वृक्ष स्थिर हुन्छ, मलाई लाग्छ यहाँ मेरा लागि वृक्षभन्दा कम हुनुहुन्न। यहाँहरूको शीतलता मेरा लागि आशीर्वाद हो। म महसुस गर्छु एउटा वृक्षले जब कुनै मानिसको लागि फल तयार गर्छ, बदलामा उसले झटारो सहनुपर्छ, अर्थात् झटारो खानुपर्छ। झटारो खाएरै पनि उसले फल दिन्छ र शीतलता बाँडिरहन्छ। एकैछिन कल्पना गरौँ, मानिस ज्ञानी प्राणी हो, अर्थात् चेतनशील प्राणी हो। उसले झटारो हान्दैन, ऊ घिस्रिएर रुखमा चढ्छ, तब पनि मान्छेका ती निर्मम काँडे पाउहरूले रुखका हाँगाहरूलाई कुल्चन्छन् र त्यहाँ पनि वृक्षले अपनत्व र फल नै दिन्छ। नजानी नजानी मान्छेहरूका प्रहारले गरेका लभेदा र घर्सिँदा चढ्दा कुल्चने पाउहरूले पार्न गएको चोट र खोटप्रति ती सम्पूर्ण मानव प्राणीहरूका तर्फबाट ती बोधि वृक्षहरूसँग म माफी चाहन्छु। साथै मेरा लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रजहरू बोधि वृक्ष भएर पालिदिनु भएको छ। उहाँहरूलाई सविनय आभार प्रकट गर्दछु। जीवन एउटै रेखामा चल्दैन, अवरोह आरोह कुइनेटाहरूमा ठोकिरहन्छ। ती ठोकाइ र चोटहरूले घाउ त बनाउँछन् नै, तर कमजोर भने बनाउँदैनन्। ती शक्तिशाली घाउहरूबाट ऊर्जा लिएर बुर्जा चढ्दै चढ्नै पर्छ। यस्तै बुर्जा चढ्ने क्रममा खै कति बेला गाउँघरका पाखाबारी र बाझा खेतहरूका कथाहरू सुस्याउँदा, गीतहरू गुनगुनाउँदा गुनगुनाउँदै साहित्यको नजिक हुत्तिएको पत्तै भएन। सुरु सुरुमा कथा, कविता, मुक्तक, गजलमा रमाएको मन 2078 सालदेखि नेपाली साहित्यमा स्थापित व्यक्तित्व वरिष्ठ समालोचक युवराज मैनालीद्वारा लिखित लघुकथा सङ्ग्रह पृथक बाटो सङ्ग्रहित पृथक बाटोमा सङ्ग्रहित 233वटा लघुकथाहरूको बारेमा त्रिभुवन विश्वविद्यालय नेपाली केन्द्रीय विभागका प्रमुख आदरणीय गुरु खगेन्द्र प्रसाद लुइटेल सरको निर्देशनमा शोध गर्ने मौका मिल्यो। त्यसपछि मलाई लघुकथाले पनि आकर्षित गर्यो र मैले छिटफुट रूपमा लघुकथामा कलम चलाएँ। आख्यानको बृहत्तर रूप उपन्यासप्रतिको मोह त मेरो पुरानै हो। फलस्वरूप मैले 2080 सालमा दृष्टिपथ उपन्यास लिएर नेपाली साहित्यमा पहिलो पटक औपचारिक रूपमा पाइला राखेँ, जसलाई साझा प्रकाशनले प्रकाशन गरेर मलाई गुण लगाएको छ। पहिलो पाइलामा प्राप्त प्रतिक्रिया र हौसलाले मलाई अझ उत्साहित बनाएर साहित्यको झन गहिरो पोखरीतर्फ धकेलिदियो। छिटफुट रूपमा लेखेका लघुकथाहरू प्रकाशन योग्य छन् भन्ने गुरुहरूको सल्लाह र सुझाव बमोजिम मैले केही पत्रपत्रिका र अनलाइनहरूमा प्रकाशित र केही अप्रकाशित कथाहरू सङ्ग्रह गरी यहाँहरूमाझ प्रस्तुत गरेको छु। अब यो कृति हजुरहरूको हो। यसका बारेमा भन्ने र लेख्ने पालो अब हजुरहरूको। यस विषयमा म बोल्दिनँ। आजको यस विशेष कार्यक्रममा मलाई धरतीमा अवतरण गराउने मेरा स्वर्गीय मातापितालाई स्मरण गर्न चाहन्छु। सायद उहाँहरू पनि यतै कतै हजुरहरूका माझबाट मलाई निहालिरहनु भएको हुनुपर्छ। उहाँहरूप्रति श्रद्धाको पुष्प समर्पण गर्छु। यहाँ उपस्थित सम्पूर्ण साहित्यका पारखी मात्र होइन, यहाँ उपस्थित सम्पूर्ण साहित्यका पारखी मात्र होइन, दिग्गज व्यक्तित्व, विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरूका अगाडि मैले साहित्यको बारेमा थप कुरा गरेँ भने हत्केलाले सूर्य छेके जस्तै हुन्छ, जुन कुराको मलाई चाह छैन। त्यसैले वर्षातको समयमा यो मानव रोपेर मुरी फलाउने समयमा पनि यहाँहरूले कष्टहरू झेल्दै पानीबाट भिज्दै भिज्दै यहाँसम्म पालिदिनु भयो। यो अमूल्य समय दिएर यो कार्यक्रमलाई सफल बनाइदिनु भयो, भव्य बनाइदिनु भयो। यसका लागि म मेरो हृदयदेखि प्रमुख अतिथि, अतिथि र उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्व, साहित्यिक व्यक्तित्वहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै एउटा सानो मुक्तकसहित आफ्नो भनाइ बिट मार्दछु। जङ्घार तर्नु छैन मलाई, जङ्घार तर्नु छैन मलाई, सङ्घारमा बस्न दिनुस्। जङ्घार तर्नु छैन मलाई, सङ्घारमा बस्न दिनुस्। नजरको मार्गबाट मनमुटुमा पस्न दिनुस्। आइसियुमा पठन संस्कार हिक्क हिक्क गरिरहेछ। आइसियुमा पठन संस्कार हिक्क हिक्क गरिरहेछ। बचाउनु छ बिमार संस्कार, साहित्य मलम घस्न दिनुहोस्। बिउझाउनु छ बिरामी संस्कार, साहित्यको मलम घस्न दिनुहोस्। धन्यवाद, नमस्कार।